जय मसीह। बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। प्रियहरू, विशेष गरेर हामीले यहाँ लेखिएको परमेश्वरको वचनको मर्मलाई बुझ्नुपर्दछ। वचनमा यसरी लेखिएको छ अयुबको किताबमा 34 अध्यायको 2 पदमा, हे बुद्धिमान मानिस हो, मेरो कुरामा ध्यानसित सुन, मेरो कुरामा ध्यान लगाऊ। हे धेरै ज्ञान पाएका मानिस हो, मेरो कुरामा कान थाप भनेर लेखिएको छ। अनि यहाँ बुद्धि र ज्ञानको बारेमा लेखेको कुराहरू हामी पाउँछौँ। हाम्रा हरेक अनुभवहरूलाई ज्ञान र बुद्धि दुवै भन्न हामीले सक्छौँ। प्रियहरू, अहिले हामीहरू लकडाउनको अनुभव गर्दा गर्दै हाम्रो अनुभव जस्ताको तस्तै भए तापनि तपाईँले पारिवारिक सङ्गतिलाई निरन्तरता दिनुहोस्। परमेश्वरले हाम्रो पारिवारिक सङ्गतिद्वारा हाम्रो वरिपरि सुवासना छर्न चाहनुहुन्छ। सुगन्धले हाम्रो वरिपरि आनन्द दिन्छ। सुगन्ध हाम्रो आफ्नै लागि पनि धेरै राम्रो कुरा हो अनि हाम्रा वरिपरि हुनेहरू सबैको लागि पनि त्यो चाहिँ राम्रो हुँदछ। येशूसँग निरन्तर सङ्गति गर्दा तपाईँ विजयी हुनुहुनेछ, तपाईँले अनन्त जीवन पाउनुहुनेछ, तपाईँले चङ्गाई पाउनुहुनेछ, तपाईँले आशिष पाउनुहुनेछ, तपाईँमा भएका सबै बन्धनहरू खुल्नेछन्, तपाईँको घरभित्र झैझगडा बन्द हुनेछ। त्यति मात्र होइन प्रियहरू, तपाईँको जीवनमा सुख शान्ति समृद्धि अमन चैन फर्केर आउनेछ। परमेश्वरले तपाईँको जीवनलाई परिवर्तन गर्नुहुनेछ। तपाईँको घर परिवारमा हर्ष र खुसीका स्वरहरू सुनिनेछन्। यसै कारणले गर्दा पारिवारिक सेवा सङ्गति प्रार्थना आराधनालाई तपाईँले नछुटाउनुहोस्, कहिले पनि नटुटाउनुहोस्। निरन्तर सेवा सङ्गति तपाईँले यो लकडाउनको बेलामा गरिरहनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। विशेष गरेर परमेश्वरको काम गर्न जतिखेरदेखि हामी थाल्छौँ, येशूसँग हुन हामी जतिखेरदेखि थाल्छौँ, तब हाम्रो जीवनमा चाहिँ ठुलो हावाहुरी बतास आउन थाल्छ। तपाईँले मर्कुसको किताबमा हेर्नुहुन्छ 4 देखि 35, 4:35देखि 41को खण्डमा तपाईँ पढ्नुहोला, त्यहाँ तपाईँले पाउनुहुन्छ। हामी जब येशूसँग सँगसँगै यात्रा गर्न थाल्छौँ, उहाँसँग सङ्गति गर्न थाल्छौँ, त्यति बेला हाम्रो यात्रा बिगार्नलाई, हाम्रो सेवा सङ्गति प्रार्थना आराधनालाई बिगार्नलाई हुरी बतास चल्ने गर्छ। हाम्रो सेवा सङ्गतिमा हाम्रो शत्रु पनि हामी सँगसँगै हुन्छ। जसरी अहिले हामीले पढेको खण्डमा येशू येशूका चेलाहरूसँग थिए, उहाँहरू एउटा विशेष काममा जाँदै हुनुहुन्थ्यो। त्यति बेला हुरी बतास चलेर उहाँहरू बसेको डुङ्गा नै समुद्रको छालले बजार्यो भनेर त्यहाँ लेखेको छ। उहाँहरूसँग शत्रु सँगै थियो। जब प्रभु येशूले त्यसलाई हकार्नुभयो, त्यो शत्रु त्यहाँबाट भाग्यो र त्यो सबै स्थान शान्त भयो। त्यसपछि छालहरू अगाडिको उहाँहरू चाहिँ त्यो छालहरूबाट निस्केर अगाडिको गाउँतिर जानुभयो। त्यहाँ गएर धेरै आश्चर्यका कर्महरू गर्नुभएको कुराहरू हामीले देख्छौँ। जीवनमा कुनै आश्चर्य कर्म तपाईँको जीवनमा हुनु छ भनेदेखि शत्रुले तपाईँको जीवनमा ठुला ठुला समस्याहरू ल्याउँछ, हुरी बतास ल्याउँछ। शैतानले हलुको र क्षणभरको कष्टले हाम्रो अनन्तको जीवनलाई बिगार्न खोज्छ, तर नबिगारोस्। परिवारमा मिलेर मिलाएर निरन्तर सेवा सङ्गति गरेर परिवारलाई आराधनामा प्रार्थनामा लगाइरहौँ। हाम्रो अगाडिको जीवनबाट आश्चर्य कर्म हुनेवाला छ भनेदेखि चाहिँ हाम्रो यो समयमा चाहिँ तपाईँ र मलाई विभिन्न प्रकारका खेदो सतावटहरू आउँछन्। तपाईँ सद्रक मेशक अबेदनगोको शत्रु र उनको समस्यालाई हेर्नुहोस्। जब तिनीहरू आगोबाट बाहिर आए तब तिनको जीवनबाट आश्चर्य कर्म भयो। येशूका चेलाहरूले प्रभु त्यहाँनिर चल्दै गरेको हुरी बतासले मार्छ भन्ने सोचेका थिए होला, तर त्यहाँ हामीसँग प्रभु येशू हुँदाखेरि चाहिँ तिनीहरूले फेरि त्यहाँनिर शान्ति पाए। उनीहरूले यहाँ प्रभु येशू हामीसँग हुनुहुन्छ भन्ने कुरा बिर्सिसकेका थिए। कतिपल्ट तपाईँ र मैले पनि यस्तै सोचेर सङ्गतिबाट अलग हुन सक्छौँ, तर तपाईँ र म सङ्गतिमा बनिरहौँ। परमेश्वरले तपाईँ र मलाई अनुग्रह गरून् र त्यो सबै तपाईँलाई वरिपरि आउने ती कष्ट दुःखहरू चाहिँ सत्य होइनन्, ती असत्य कुराहरू हुन्। अनि सत्य चाहिँ यो हो कि हर समय येशू हामीसँग हुनुहुन्छ, हामी येशूसँग हुन्छौँ। केही समयपछि हाम्रो वरिपरिको वातावरण सबै शान्त हुनेछ। यो शत्रुले ल्याएको समस्या शान्त भएपछि अगाडि आश्चर्य कर्म हुनेवाला छ। हामी निराश नभइकन प्रियहरू, यो लकडाउनको समयमा एउटाले अर्कालाई उत्साह दिँदै प्रभु येशूसँग निरन्तर सेवा सङ्गति गर्दै हामीहरू अगाडि बढौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। जय मसीह।